हजुर, आज भने यहाँहरूलाई म सिधै पश्चिमसँग जोड्ने म जमर्को गरिरहेको छु। आज हाम्रो निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएको छ। हाम्रा अतिथि हुनुहुन्छ पश्चिम खसानबाट हुनु प्रगतिशील अग्रगामी युवा नेता हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष साथै सङ्घीय खसान मञ्चका अध्यक्ष डाक्टर रघुवीर ठगुन्नाज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरौँ। हार्दिक स्वागत छ डाक्टर साहब।
नमस्कार, जदौ सङ्घीय अभिवादन, जय 10+1।
नमस्कार।
म डाक्टर रघुवीर सिंह ठगुन्ना, म सङ्घीय खसान प्रान्तीय मञ्चको राष्ट्रिय अध्यक्ष र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय उपाध्यक्ष।
डाक्टर साहब, तपाईँ सधैँ परिवर्तनको पक्षमा रहनु भएको छ। लामो समयसम्मदेखि परिवर्तनको पक्षमा हुनुहुन्छ, अग्रगामी पक्षमा हुनुहुन्छ, प्रतिगमनको विरुद्धमा हुनुहुन्छ। आज काङ्ग्रेस एमालेको सत्ता समीकरण स्वार्थपूर्ण छ, यहाँ के भन्नुहुन्छ, के अर्थमा हेर्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
यसलाई छोटकरीमा भन्नुपर्दा अब अपवित्र र षड्यन्त्र मिश्रित सम्झौता हो भन्ने कि देशको नाममा धोका हो भन्दा पनि फरक नपर्ला। यो सम्झौता अहिले जो भइरहेको छ यो राष्ट्रको हितमा केही पनि होइन। यो यिनीहरूका पार्टीका आफ्ना नातागोता आसेपासे जो भ्रष्टाचारमा परेका छन्, जसलाई भ्रष्टाचारको आशंका लागेर मुद्दाहरू भइरहेको छ, छानबिनहरू भइरहेको छ, त्यसबाट बचाउने एउटा जालसाजी या तमसुक मात्रै हो भन्दा फरक नपर्ला।
भनेपछि अब कसको नेतृत्वमा सरकार बन्न सक्ला र सरकार बन्ला, उपाध्यक्षज्यू भनिदिनुहुन्छ कि?
जसको नेतृत्वमा सरकार बने पनि देश र जनताको हितमा कुनै पनि काम हुँदैन। नजाने गाउँको बाटै नसोधौँ। यो एउटा पूर्वेली व्यापारी र पश्चिमी व्यापारी भन्छ नि, एउटा खुकुरी र घिउ व्यापारी, घिउ व्यापारी र खुकुरीको व्यापारीको कथा जस्तै हो।
हजुर डाक्टर साहब, यो छोटो छोटो समयमा प्रधानमन्त्रीले विश्वासको मत लिइरहनु पर्ने, अविश्वासको मत चाहिँ प्रधानमन्त्रीलाई गइरहनु पर्ने, अनि छोटो छोटो समयमा सरकार परिवर्तन भइरहने यो परिस्थिति, यो विधि व्यवस्था पद्धतिले गर्दा देश विकासको लागि, प्रगतिको लागि, अग्रगमनको लागि यो ठुलो घातक सिद्ध भएको छ। यो देशको लागि घाटाको विषय रहेको छ, देशको लागि क्षति भएको छ, क्षतिको विषय रहेको छ। अब भन्नुहोस् उपाध्यक्षज्यू, यो कहाँनिर त्रुटि रहेको छ?
जसले 2048 सालदेखि 63-64 सालमा भएको आन्दोलनसम्म आन्दोलन गरे र देशमा ठुलो परिवर्तन ल्याए, ती राजनैतिक दलहरू जो आपसमा मिलेर हैन देशलाई कसरी समृद्ध बनाउने, नेपाली जनताको कसरी मुहार फेर्ने भन्नेतिर नलागेर व्यक्तिगत, गुटगत, जातिगत स्वार्थमा लागे, ती राजनैतिक दलहरूको पहिलो गल्ती हो भने दोस्रो नम्बरमा विगत 32 वर्षदेखि ती दलहरूले शासन सत्ता गरिरहँदा सबै कुरा उनीहरूको बारेमा जान्दा बुझ्दा बुझ्दै पनि तिनीहरूलाई नै भोट दिने हामी सबै नेपाली जनताको गल्ती हो, जसले नयाँलाई चिन्न सकेनौँ र पुराना यथास्थितिवादी नस्लीय चिन्तन भएका, सोच भएका यस्ता नेताहरूलाई मात्रै हामीले आत्मसात गरिरह्यौँ। त्यो हामी सबै नेपाली जनताको पनि ठुलो गल्ती हो।
हजुर उपाध्यक्षज्यू, अब भने अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्छ भन्ने मनमा लागेको विषयहरू केही भएमा राखिदिनुहोस् न उपाध्यक्षज्यू।
ठिकै छ। मेरो भन्नुपर्ने कुरा के भने जसरी भारतमा पनि अहिले नरेन्द्र मोदीको अल्पमतको सरकार हो होइन, उहाँको दल आफैमा बहुमत प्राप्त छैन, तर पनि उनीहरूले एउटा एनडिए भन्ने बनाएर भनौँ न दुई वा दुईभन्दा बढी दलको गठबन्धन सरकार बनाएको छ। त्यो 5 वर्षसम्म चल्छ।
त्यसरी नै हाम्रा नेपालका नेताहरूले पनि देश चलाइदिएको भए, देशप्रति माया भएको भए हुने थियो, त्यो उहाँहरूले गर्न सकेनन्। र नेपाली जनताले अब जति हो दुःख पाउने हो, हामीले दुःख पाइरहनु पर्दछ। र हामी पहिचानवादीहरूले हाम्रो लागि यो नजाने गाउँको बाटै नसोधौँ भनिहाले हामीले चाहिँ यिनीहरूबाट पाठ सिकेर नेपालमा कसरी नेपालको संविधानबाट प्राप्त भएको अधिकारहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रलाई बचाउने र हामी कसरी पहिचान र सह अस्तित्वको आन्दोलनलाई हामीले कसरी तयारी गर्ने, कसरी अगाडि बढ्ने भन्ने यसतर्फ हामी सम्पूर्ण पहिचानवादीहरू लाग्नुपर्दछ। र जसले माओवादीको 10 वर्षे महान जनयुद्धमा पहिचान र सहअस्तित्वको लागि केही जीवनस्तर सुधार होला, देशले कोल्टे फेर्ला भनेर लागेका थिए, ती युवा जमातहरू जो अहिले भनौँ न एउटा प्रौढ अवस्थामा पुगिसकेका छन्, उहाँहरूदेखि लिएर सबै राजनीतिक दलमा भएका, तर भ्रष्टाचार हुनु हुँदैन, देश चाहिँ विधि र विधानको ऐन कानुन र विधि सम्मत रूपले चल्नुपर्छ भन्ने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा लगायत मधेस जति राजनीतिक दलहरूमा त्यस्ता राष्ट्रप्रेमी, आफ्नो माता र मातृभूमिप्रति आस्था भएका जति पनि ती पार्टीहरूका सदस्यहरू हुनुहुन्छ, जो उहाँहरू पनि आफ्ना पार्टीले गरेका गलत क्रियाकलापबाट रुष्ट हुनुहुन्छ, उहाँहरू सबैले अब यो देशमा पहिचान र सहअस्तित्वको लडाइँ लड्नुपर्दछ। या त त्यही दलहरूभित्र बसेर ती नेताहरूको भोक्रोमा समातेर, कठालो समातेर तह लगाउनुहोस्, होइन भने हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले ल्याएको 10+1 प्रान्तको अवधारणा सहितको सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रलाई संस्थागत गर्नको लागि पहिचान र सहअस्तित्वको आन्दोलनमा समाहित हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, यति व्यस्त समयमा पनि, यस्तो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकारिदिनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। यहाँसम्म आएर आफ्नो विचारहरू, आफ्नो महान सन्देशहरू हामी मार्फत श्रोता समक्ष, दर्शक समक्ष पुर्याउनको निम्ति HPC online टिभीलाई सहयोग गर्नुभएको छ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हृदयदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। हस्त, नमस्कार।
धन्यवाद। जदौ, नमस्कार, सङ्घीय अभिवादन, जय 10+1, जय मातृभूमि।